इन्टरनेटमा मार्केटिङ गर्नु र रियल इन्टरफेसमा, रियल लाइफमा मार्केटिङ, तिमीले रियल वर्ल्डमा मार्केटिङ गर्ने मेकानिजमहरू के के देखाएको छौ भन त? इन्टरनेट बिना मार्केटिङ गर्नु पर्यो नि। How were the products being marketed in 1990s? 1990sमा त इन्टरनेट पब्लिकली त्यस्तो बुम भएको थिएन नि त होइन? 2000 पछि हो इन्टरनेट एकदमै हाम्रो लाइफमा इन्टिग्रेटै भएको। सो पहिला पहिला जमानामा मार्केटिङ कसरी गरिन्थ्यो?
न्युजबाट सर, न्युज पेपर भनौँ न।
अरू न्युज paper मात्रै थियो, रेडियो, अरू
Radio,
रेडियो अनि सर त्यो प्याम्पलेटहरू टाँसेर।
billboards,
प्याम्पलेट्स, पोस्टर्स, सेल्स पर्सन्स होइन, एन्ड ठुल्ठुलो इभेन्ट्सहरूमा स्पोन्सरसिप भन्नाले धेरैवटा तरिका थिए। Word to word, mouth to माउथबाट पनि होइन, वर्ड अफ माउथबाट एउटाले अर्कोलाई भनेर पनि मार्केटिङ हुन्थ्यो, पोस्टर टालेर मार्केटिङ हुन्थ्यो, टेलिफोनबाट मार्केटिङ चाहिँ गर्न सकिन्थ्यो पहिला पहिला। But when internet came over, अब मान्छेको हातमा, बरु मान्छेले भात खान बिर्सेला, हातमा के लिन बिर्सिँदैन?
मोबाइल।
मोबाइल होइन? मोबाइल त सबैको हुन्छ, सबैजना फेसबुक चलाउँछ, फेसबुक नचलाए पनि इन्स्टाग्राम भइहाल्छ, फेसबुक र इन्स्टाग्राम नचलाउने मान्छेहरू फेरि ट्विटरमा भेटिहालिन्छन्। सो हामीले भन्नाले हामीले जनरल मार्केटिङमा 4P भनेर पढ्थ्यौँ नि, के के पढ्थ्यौँ? रियल लाइफ मार्केटिङमा 4 Ps भनेर पढ्थ्यो नि, के के हुन्थ्यो?
place, price,
अनि
प्रडक्ट।
अनि
People, sir.
हो र प्रमोसन होला, प्लेस, प्राइस अनि प्रमोसन अनि प्रोडक्ट
प्रडक्ट।
product.
है, यो चारवटा कुरा हुनु पर्यो। तर अब वेबमा के के छ हेर यहाँ वेबमा। अब सुन न, अब यसलाई हामी बुकको हिसाबले नबुझौँ होइन, बुकको हिसाबले बुझ्यो भने धेरै टाइम लाग्छ। ल मानौँ म एकजनाको इक्जाम्पल लिन्छु, क्लासमा के सब भतेल छ? छैन। ल क्लासमा जो छ एकजनाको, ल मैले कुञ्जनको इक्जाम्पल लिएँ है त। कुञ्जनले मानौ कुनै नयाँ प्रोडक्ट उसले लिएर आयो बाहिरबाट, कुञ्जनले बाहिरबाट कुनै विदेशबाट प्रोडक्ट ल्यायो जुन नेपालमा कहिले पाउँदैन थियो अथवा बाहिरैबाट मगाउनु पर्थ्यो, उसले चाहिँ नेपालमा बेच्छु भनेरै ल्यायो होइन। तर त्यो प्रोडक्ट चाहिँ लिमिटेड सर्कलमा मात्रै पपुलर छ, नेपालीहरूलाई त्यो प्रोडक्टको बारे थाहा नै छैन अरे। मानौ कुनै एउटा केही फ्यान्सी प्रोडक्ट होला। सो यदि त्यो प्रोडक्टलाई उसले इन्टरनेट युज गरेर यदि मार्केटिङ गर्ने हो भने के के तरिका अप्नाउनु पर्छ त? फर्स्टमा के बनाउनु पर्यो? एउटा
टेम्प्लेट लाइक डिजाइन छ, डिजाइनहरू।
सिम्पल एउटा वेबसाइट बनाउनु पर्यो। सिम्पल टर्ममा भन्दा आफ्नो प्रोडक्टको बारे एउटा वेबसाइट बनाउनु पर्यो कि नै?
पर्यो सर।
अनि त्यो वेबसाइट बनाएपछि त्यो वेबसाइटमा अब तिम्रो प्रोडक्ट मात्रै राख्यो भने त मान्छे हेर्न आउँदैन नि। तिमीले युट्युबबाट सबै भिडियो हटाएर एड मात्रै मान्छे युट्युबमा एड हेर्न आउँछ कि भिडियो हेर्न आउँछ?
भिडियो।
तर त्यही चक्करमा उसलाई के पनि देखाइदिन्छ युट्युबले,
एडभर्टिजमेन्ट टु।
एडभर्टिजमेन्ट। भन्नुको मतलब तिम्रो वेबसाइट प्रोडक्टको बारे बन्यो, ल ठिक छ, तिमीले त्यहाँ प्रोडक्ट बेच्दैछौ, but what is the factor by which your people are visiting to your site? त्यो फ्याक्टर त चाहियो नि। अब सबै ठाउँमा प्रोडक्ट लेखिन्छ भन्न सकिँदैन। बिस्कुट रहेछ है खाएमा क्या। सो सबै ठाउँमा प्रोडक्ट नै हुन्छ भन्ने हुँदैन। जस्तै गिभ अवेजहरू पनि दिन मिल्छ नि मान्छेहरूलाई एट्र्याक्ट गर्न, फ्री गिभ अवे होइन, त्यो गर्छ नि युट्युबरहरूले। ल मेरो कोड युज गर, मेरो कोड युज गरिस् भने यति डिस्काउन्ट पाउँछ यताउति भन्छ कि नै
भन्छ सर, सोल्टीहरू।
होइन? सो यो जति पनि छ नि, जति पनि बक्समा लेखा छ, यो चाहिँ तिमीले कुनै पनि कुरा वेबमा मार्केटिङ गर्नु पर्यो भने यो सबै अपनाउनु पर्छ भन्नाले यो सबै गर्नुपर्छ। एउटा बिजनेसले भएभरको गर्नुपर्छ भन्ने छैन। यहाँको कुनै कुनै फ्याक्टर कुनै बिजनेसलाई फिट होला, कुनै कुनै फ्याक्टर अर्को बिजनेसलाई फिट होला, but these are the general marketing strategies of the web होइन। So what is marketing, marketing यो what is marketing सार्केटिङ भन्ने कुराहरू तिमीहरू आफै पढ। यहाँ यो नोट मैले किन स्किप गरिरहेको छु भने नि what is मार्केटिङको, यो what is मार्केटिङको नोट चाहिँ प्रायः जसो प्रिन्सिपल अफ के अरे मार्केटिङ म्यानेजमेन्ट सब्जेक्टकै नोट्सहरू छन्, त्यही भएर मैले यो स्किप गरेँ। अब हामी यहाँ अर्को चाहिँ पढ्छौँ, what is internet marketing चाहिँ हेर्छौँ। यो बक्समा के लेखेको छ सर र पढ त। आजकल तिमीहरूले फेसबुकमा कुनै नयाँ प्रोडक्ट देख्यौ किन्न मन लाग्यो भने के टाइप गर्छ? फेसबुकमा चलन छ नि, कुनै नयाँ प्रोडक्ट आयो भने मान्छेहरूले प्रायः मुनि के कमेन्ट गरेर आउँछ?
पिपी भनेर प्राइस,
पिपी होइन, प्राइस प्लिज भन्छ। अब त्यहाँ प्रायः जसोले त्यो प्राइस हुन त मलाई अचम्म लाग्छ किन त्यही प्राइस भन्दैन भनेर होइन, मेबी मान्छेहरूको क्युरियोसिटी घट्छ भनेर उनीहरूले के भन्छ त रिटर्नमा?
Inbox detail they भनेर।
please इनबक्स अस होइन, इनबक्स गरेर डिटेल दिन्छु भन्छ हो। सो इन्टरनेट मार्केटिङ भने चाहिँ इन्टरनेट मार्केटिङको एउटा एडभान्टेज पुरानो मार्केटिङ भन्दा के थियो भने नि, पहिला प्याम्पलेट एउटा भित्तामा देखेपछि तिमीले त्यो प्रोडक्टलाई सम्झेर त्यसको पसल खोजेर त्यहाँ गएर मान्छे भेटेर कुरा गर्नु पर्थ्यो नि। अहिले तिमीले इन्टरनेटमा कुनै प्रोडक्ट देख्नेपछि you can track down that product right to its owner होइन, ओनर अफ the सपसम्म track down गर्न सक्छ, you can send them messages. So internet मार्केटिङको यो जुन डेफिनेसन छ यसलाई पाँचवटा कम्पोनेन्टमा अझै ब्रेकडाउन गरेको छ। एउटा प्रोसेस, जसरी एउटा ट्रेडिसनल मार्केटिङको कार्यक्रम हुन्छ, इन्टरनेट मार्केटिङ अनि एउटा प्रोसेस हुन्छ। फर इक्जाम्पल, मलाई केही प्रमोट गर्नु छ इन्टरनेटमा, मलाई केही प्रोडक्ट बनाउनु छ भने first I study that product real लाइफमा, then second phase I make website or Android app or anything or template about that product. अनि त्यसपछि I build a strategy. म यसलाई कहाँ कहाँ एड दिने त? म इन्स्टाग्राममा एड दिने कि मैले फेसबुकमा एड दिने कि मेबी मैले आफ्नो छुट्टै वेबसाइट बनाउने कि फेसबुक पेज बनाएर गर्ने हो कि इन्स्टाग्राम पेज बनाउने हो कि मेबी 15-20 सेकेन्डको भिडियो खिचेर युट्युबमा एड दिने हो कि होइन। युट्युबमा एड पनि दुई तरिकाले दिन मिल्छ। एउटा युट्युबमा तिमीले गुगललाई एड दिन मिल्छ, गुगलले जहाँ मनलाई त्यहीँ डिस्प्ले गरिदिन्छ। अर्को चाहिँ के गर्न सक्छ भने युट्युबरहरूलाई नै पैसा दिएर ल होइन तिम्रो भिडियोमा चाहिँ मेरो पनि यसो प्रोडक्टको बारे भनिदेऊ। जस्तै त्यो एउटा नेपाली मलाई नै रमाइलो लाग्छ एउटा छ नि, त्यो क्लिपहरू काटेर जे पाइ त्यो कन्भर्सेसनहरू हँसाउँछ नि, जलन भन्ने, हेरेछौ जलन भन्नेको?
छैन सर।
तिमीहरूले जलनको हेरेको छैनौ? ल ठिकै छ। प्रायः जसो युट्युबरहरूले बिचमा आफैले बोलेर प्रोडक्ट प्रमोट गरेको त हेरे होला नि। बिचमा एड आउँछ स्किप एड, कहिले काहीँ आउँछ स्किप एड।
त्यही त
त्यो स्किप एड भने कसले दिएको एड हो? युट्युबले दिएको एड हो कि गुगलले दिएको एड हो त्यो?
गुगलले।
गुगलले। तर त्यो युट्युबरले आफ्नो ब्लगिङ गर्दा अथवा केही गर्दा त्यसले बोलेरै ल यो प्रोडक्ट प्रायः जसो तिनीहरूले त्यो बेटिङहरूको के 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 त्यो होइन अनलाइन बेटिङको प्रमोट गरिरह हुन्छ नि।
1xBet।
आशिष चन्चलानीको भिडियोमा प्रायः त्यसले प्रमोट गर्छ नि, यो गेम खेल यसबाट पैसा कमाउँछस् भनेर होइन हो। सो स्ट्राटेजी सुरुमा you need to have a process, कसरी अगाडि बढ्ने। अर्को के हो, ल प्रोसेस अगाडि गयो, now you need to build and maintain the customer relationship. हाम्रो बिजनेस जेसुकै गर, चाहे तिमी सुनको व्यापार गर कि त नुनको व्यापार गर, कस्टमरसँग रिलेसनसिप राख्न सक्दैनौ भने जेसुकै गर, even though your product might be good, but if you are not a good businessman to build your customer relationship, then your business is doomed, simple भाषामा। अब अर्को अनलाइन भनेको छ, obviously online because we are not talking about general traditional commerce, we are talking about e commerce. So e कमर्समा अब अनलाइन जस्तै धेरै छ होइन, जस्तै विश्वको सबभन्दा इ कमर्समा एकदमै पायोनियर वेबसाइट कुन हो त अहिले आजको दिनमा?
एमाजोन।
एमाजोन। अभियसली एमाजोन जति तिमीहरूलाई do you know one interesting fact, एमाजोनको ware house छैन नि आफ्नै। I am not talking about data warehouse, data warehouse त छ होइन, जुन डाटा माइनिङमा पढ्छौ। I am talking about those warehouses जहाँ सामान स्टोर गरेर राख्छ। एमाजोनले आफैले सामान बनाउँदैन नि कहिले पनि। एमाजोनले के मात्रै बनायो? एमाजोनले एक्ज्याक्टली बनाएको चाहिँ के हो भन त? एउटा अनलाइन सिस्टम, एउटा अनलाइन सिस्टम बनायो जहाँ मान्छेले आफ्नो प्रोडक्ट राखेर बेच्न पाउँछ।
एउटा प्लेटफर्म बनायो।
योभन्दा पहिला इबे भन्ने थियो, अब इबे चाहिँ अलिकति आउट अफ ह्यान्ड जान थाल्यो होइन, अब त्यसमा जे पनि बेच्न मिल्ने भयो। सो अमेजनले के चाहिँ गरिदिन्छ भने, although it doesn't have a warehouse, it gets product from point A to point B होइन। एमाजोनको प्रोडक्ट तिम्रो केही नभए पनि युएसको एयर स्पेसमा एनी सेकेन्ड नि एमाजोनको बट्टाहरू 1.5 लाखदेखि 3 लाखवटा बट्टा उडिरहेको हुन्छ क्या जतिखेर नि है।
एमाजोनको त्यति छ। सो अर्को भयो एक्सचेन्ज। अब अभियसली एक्सचेन्ज भनेकै त्यही हो, people come to us through online, we give them product in return and they give us money in return. So it is all about exchange. अब अर्को satisfaction of goals of both parties होइन। अब यो त हुनु भइहाल्यो। यो पोइन्टहरू म त्यस्तो पुरा पोइन्ट बाई पोइन्ट इलाबोरेट गर्दिनँ, किनभने I know that even though मैले जति राम्ररी पढाए पनि भने पनि जाँचमा तिमीले यही पाँचवटा पोइन्ट याद गरेर जान्छौ अनि मुनि आफ्नै कथा दिइहाल्छौ होइन, हुनेवाला त्यही छ। So let's not get into that. अब अर्को इलेक्ट्रोनिक कन्भर्सेसन, इलेक्ट्रोनिक कमर्स इन्भाइरोमेन्टमा हाम्रो मार्केटिङको नेचर कस्तो हुन्छ भनेको मास मार्केटिङ गर्नु पऱ्यो भने कसरी गर्ने, डाइरेक्ट मार्केटिङ गर्नु पऱ्यो भने कसरी गर्ने, इन्टरेक्टिभ मार्केटिङ गर्नु पऱ्यो भने कसरी गर्ने। अब यसमा धेरै कुरा छ। डिस्ट्रिब्युसन च्यानल होइन, डिस्ट्रिब्युसन च्यानल मास मार्केटिङ गर्नु पऱ्यो भने तिमीले ब्रोडकास्ट अथवा प्रिन्ट मिडियाहरू युज गरे हुन्छ, तर डाइरेक्ट मार्केटिङ गर्नु छ भने सिधै मान्छेको पोस्टल एड्रेस दिएर घरैमा पठाइदिए हुन्छ। इन्टरेक्टिभ मार्केटिङ गर्नु छ भने कुनै एउटा इभेन्ट होइन, कुनै एउटा इभेन्ट राख्ने जहाँ कस्टमरहरू आओस्, तिम्रो इभेन्ट इन्जोय गरोस् र त्यही बेला तिमीसँग इन्टरेक्टिभ पनि गरोस्। जस्तै त्यहाँ अस्ति के लगाएको थियो, जुत्ता पसल मेला लगाएको थियो कि नै, यो जुत्ता मेला भ्रिकुटी मण्डपमा,
थियो सर।
त्यो एउटा इभेन्ट हो कि नै? इभेन्ट हो नि।
हो सर।
त्यहाँ कस्टमर गयो इभेन्टमा, कस्टमरले गयो जुत्ता हेरे, पसलेसँग इन्टरेक्ट गरे, उसले किन्यो। सो त्यो भने इन्टरेक्टिभ मार्केटिङ हो। डाइरेक्ट मार्केटिङ भनेको चाहिँ यदि गोल्ड स्टारले घर घरमै डाइरेक्ट मार्केटिङ भनेको चाहिँ हाम्रो घरमा कहिलेकाहीँ +2 पढाइ भाइ बहिनीहरू दाइ डट पेन किन्नु न, डिक्सनेरी किन्नु न भन्दै आउँदैन?
आउँछ सर।
आछ कि नै? त्यो तिमीहरूको घरमा आछ कि नै यस्तोहरू?
आछ सर।
होइन हो, त्यो त्यस्तोहरू चाहिँ भयो हाम्रो डाइरेक्ट मार्केटिङ। अब ब्रोडकास्ट भनेको हामीले न्युज पेपरमा देख्छौँ नि एड्सहरू, त्यो ब्रोडकास्ट हो। ब्रोडकास्टमा के मतलब हुँदैन भन्दा हामी एड पठाइदिन्छौँ, कस्टमर एक्टिभ होस् कि प्यासिभ होस् हामीलाई मतलब छैन भन्ने कुरा। अब अर्को छ मार्केट स्ट्राटेजी। अब स्याम्पल प्रोडक्टहरू कसरी गर्ने भन्दा यदि मास मार्केटिङ गर्नु छ भने होइन, अब हामीले के के चाहिँ हाई भोल्युममा जाने प्रोडक्टहरू युज गर्नु पर्यो क्या। तिमी मास मार्केटिङवाला बिजनेस गर्दैछौ भने तिम्रो प्रोडक्ट पनि कस्तो खाले हुनु पर्यो, धेरै मासले अकुपाई गर्ने हुनु पर्यो नि होइन। यदि तिमीलाई मासलाई सामान बेचेर बिजनेस गर्नु मन छ भने गाडीको व्यापार गर्दा ठिक कि तरकारीको व्यापार गर्दा ठिक?
तरकारीको।
जस्तै भन तिमीले जिमको इक्विपमेन्ट मार्केटिङ गर्नु र तिमीले कुनै सुजको मार्केटिङ अनलाइन गरिरहेछौ रे, जिमको इक्विपमेन्ट पनि अनलाइनमा मार्केटिङ गर्छौ, सुजहरू पनि अनलाइन मार्केटिङ गर्छौ भने मास मार्केटिङ के पर्छ? सुजमा हुन्छ कि जिमको इक्विपमेन्टमा हुन्छ?
सुजको हुन्छ होला।
सुसकोमा।
सुजमा। किन भन्दा सुज त जसले पनि अर्डर गर्न सक्छ, जसलाई पनि मन पर्न सक्छ। तर जिमको इक्विपमेन्ट किन्ने, जिमको इक्विपमेन्टमा पैसा खर्च गर्ने मान्छेहरूको ग्रुप त सानो हुन्छ नि होइन। तिनीहरूलाई के गर्दा ठिक होला? तिनीहरूलाई डाइरेक्ट मार्केटिङ कि त इन्टरेक्टिभ मार्केटिङ गर्दा ठिक होला नि होइन? होइन। अब अर्को छ यहाँ एनेबलिङ टेक्नोलोजी। सो यदि तिमीले मास मार्केटिङको लागि टेक्नोलोजी युज गर्नु छ भने तिमी यो स्टोरी बोर्डहरू जस्तो युज गर्छौ, तिमी कुनै लेख लेख्छौ अथवा कुनै पपुलर ठाउँमा के आर्टिकलहरू लेखेर हालिदिन्छौ त्यो प्रोडक्टको बारेमा, ताकि मान्छेहरू धेरैभन्दा धेरैले हेरोस्। अब तिमीले डाइरेक्ट मार्केटिङ गर्ने हो भने यो कल सेन्टरमा कसैले काम गरेछ यो क्लासबाट? यो क्लासबाट कल सेन्टरमा काम गर्ने कोही छ? काम गरेका भनौँ न, अहिले त कसरी गर्थ्यौ र, पढिरहेको छु। म पहिला कल सेन्टरमा काम गर्थेँ क्या, ब्याक कहिले भन्दा आज 2021 भनेपछि 2006मा, आजभन्दा 15 वर्ष अगाडि म कल सेन्टरमा काम गर्थेँ। अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि हामी कम्प्युटरमा बस्थ्यौँ यसरी नै, हेडफोन लगाएर, यहाँ एउटा माइक आउँथ्यो होइन, हेडफोन लाउँथ्यो, यहाँ एउटा माइक आउँथ्यो, अनि सफ्टवेयर थियो त्यो अफिसमा, सफ्टवेयर थियो। त्यो सफ्टवेयरले चाहिँ युकेको नम्बरहरू अटोमेटिकली हाम्रोमा पपअप गराइदिन्थ्यो। हामीले कम्प्युटर अन गरेपछि अटोमेटिकली सफ्टवेयरले नम्बर पठाउँथ्यो। अनि त्यो पपअपमा के हुन्थ्यो भन्दा त्यो पपअपमा युकेको फोन नम्बर हुन्थ्यो, त्यो फोन नम्बर कसको, त्यसको नाम हुन्थ्यो, अनि त्यसको बिजनेस के हो त्यो पनि सबै लेखा हुन्थ्यो। डाटाबेसै थियो क्या हामीसँग युकेको 10-12वटा फेमस स्ट्रिटको डाटाबेसै थियो, किनभने डाटा बिक्री हुन्छ। मैले तिमीहरूलाई कुनै बेला भने होला, संसारको सबभन्दा महँगो कुरा भनेको पछि गएर डाटा नै हुनेवाला छ। यो सुन चाँदी यताउति सब जान्छ, याद गर, कोइन पनि बिटकोइनमा गइसक्यो। बिटकोइन भनेको डाटै त हो नि होइन र? हाम्रो कोइन भनेको कागज हो, तर बिटकोइन भनेको डाटा हो कि नै? डाटै हो।
सो अब के हुन्छ भन्दाखेरि हामीले अफिसमा काम गर्दा त्यो पपअप आउँथ्यो होइन, अनि हामीले चाहिँ बेच्नु थियो वेबसाइट हेर। हामीले त्यतिखेर डोमेन नेम, आजभन्दा 15 वर्ष अगाडि डोमेन नेम बेच्नु पर्थ्यो। हामीले डोमेन नेम पाउँथ्यो 7-8 पाउन्डमा, हामीले बेच्नु पर्थ्यो 25 पाउन्डमा, मान्छेलाई मुर्गा बनाएर होइन। सो हामी के गर्थ्यौँ, हामी डाइरेक्ट मार्केटिङ गर्थ्यौँ। कसरी डाइरेक्ट मार्केटिङ भन्दा अब सिधै त्यसको डाटाबेसै आएको छ हामीसँग, हामी सिधै त्यसलाई फोन गर्थ्यौँ के होइन। सो त्यो भयो डाइरेक्ट मार्केटिङ स्ट्राटेजी है। सो टेक्नोलोजीहरू धेरै हुन्छ। अब अथर अफ मार्केटिङ मटेरियल भनेको छ, भन न तिमीले पञ्चकन्याको एड, पञ्चकन्या फलाम छड के के भन्ने छ नि, पञ्चकन्या भन्ने फलामको अफिस भने नेपालको वान अफ the ठुलो फलामको इन्डस्ट्रीमा मोनोपोली गरेर बसिरहेको अफिस हो। तिनीहरूले के अफिसमा एक दुईजना एड गर्नलाई हाल्या हुन्छ कि एउटा एजेन्सी नै पक्रेर राखेको हुन्छ, एड एजेन्सी?
एजेन्सीले।
जस्तै एनसेलको, तिमीहरूले एनसेलको होर्डिङ बोर्ड सिटीभरि देख्छौ कि नै? बेला बेलामा स्किमहरूको होर्डिङ बोर्ड आउँछ कि नै एनसेलको सिटीभरि, दसैँ तिहारको बेला यताउतिको बेला? एनसेलले के गर्छ थाहा छ? 3-4वटा एड कम्पनीसँग कन्ट्र्याक्ट गराएछ। अब पहिला मैले बुझ्दा त्यस्तो थियो है, मेबी अहिले चेन्ज भयो भने थाहा छैन, तर पहिला कस्तो थियो भने 3-4वटा कम्पनीसँग कन्ट्र्याक्ट गराएछ, सबैसँग एनुअल कन्ट्र्याक्ट छ उनीहरूको। उनीहरूलाई के एड गर्नु पऱ्यो भने चारैवटा कम्पनीलाई लगाउँछ, किन एनुअल्ली त चारैवटालाई पैसा तिरिरहेछ, चारैवटा कम्पनीलाई लगाउँछ। जुन कम्पनीको डिजाइन उनीहरूलाई मनपर्छ उसले त्यो कम्पनीको डिजाइन छानेर मार्केटमा पब्लिक प्लेसेसमा त्यसलाई पोस्टर बनाएर टालिदिन्छ। सो ठुल्ठुलो मासलाई अपरेट गर्ने बिजनेस छ भने त्यसको एडहरू इन्डिभिजुअलले हेर्न सक्दैन, आफ्नै कम्पनीले हेर्न सक्दैन, कुनै एड एजेन्सीसँगै काम गर्नुपर्छ होइन। सो अब एक्सपेक्टेड सेल्स भनेको छ, भल्युम सेल्स यताउति भन्ने छ, यो तिमीहरूले हेरेर बुझिहाल्छौ। सो जनरली तिमीहरूलाई एउटा सोध्न सक्छ। अब अर्को यहाँ 7 स्टेजेस अफ मार्केटिङ भनेको छ, त्यो 7 स्टेज त त्यहाँ तिमीहरूले जे गरे पनि बुझ्दैनौ होइन। त्यो 7 स्टेजेस अफ मार्केटिङमा पनि सर जाउँ। स्टेज 1 के छ? स्टेज 1 यहाँ छ setting corporate and business unit strategy भनेको first you set up your corporate strategy, office कसरी चलाउने, इन्कम कसरी गराउने, कसरी चाहिँ हामीले अफिसमा के के युनिटहरू राख्ने, कसलाई चाहिँ टिम लिडर बनाउने, कसलाई चाहिँ बिजनेस हेड बनाउने, कसलाई बिजनेस डेभलपमेन्ट अफिसर बनाउने। सो यो कुराहरू सबै गरेपछि अब अर्को फ्रेमिङ the market opportunity है। यो माइक कसको अन हो, यो बन्द गर्दा है। So framing the market opportunity भनेको चाहिँ अब तिमीले आफ्नो मार्केटमा अपर्च्युनिटी केमा छ त त्यसको लागि चाहिँ खोज्नु पर्यो होइन। अब यसको लागि म्यानेजमेन्ट टिमहरू पनि 2-3 लेभलको हुनसक्छ, middle level management team, senior level management team हुनसक्छ। So middle level management team चाहिँ फिल्डमा निस्किन्छ, रिसर्च गर्छ, रिपोर्टहरू बनाएर लिएर आउँछ। सिनियर लेभल म्यानेजमेन्ट टिमले अब त्यो जुन चाहिँ कुरा उसले मार्केटमा अपर्च्युनिटी देखेको छ त्यो साँच्चीकै अपर्च्युनिटी हो कि त्यो एउटा मिसकन्सेप्ट मात्रै हो, त्यो चाहिँ सिनियर म्यानेजमेन्टले त्यसलाई गो अहेड भन्छ। जस्तै यहीँको इक्जाम्पल लिउँ न, मैले यहाँ जेसुकै बिआइटीमा स्ट्राटेजी इम्प्लिमेन्ट गर्नु पऱ्यो नि मैले पर्मिसन कोसँग लिनुपर्छ गएर? प्रिन्सिपल डाइरेक्टरसँग। भनेपछि उनीहरूले यस भनेर मेरो प्लान सुनेर okay this is a good thing भनेर अगाडि जाने भन्ने मात्रै हुन्छ। त्यसपछि अर्को छ ल मार्केटिङ स्ट्राटेजी। अब ल मानौ हामीले अपर्च्युनिटी भेटायो भने, ल मानौ नम्बर 2बाट हामीले अपर्च्युनिटी भेटायो भने now second thing is चाहिँ कसरी चाहिँ मार्केटिङ स्ट्राटेजी गर्ने त। जस्तै यहाँ हेर है एक्जाम्पल, कर्पोरेट, यदि अमेजोन कर्पोरेट हो र त्यसलाई टुल्स एन्ड हार्डवेयरको मार्केटिङ गर्नु छ भने यसमा हामीले के के गर्ने त भन्दा ए अनलाइन मार्केटिङ र अफलाइन मार्केटिङ गर्ने भनेको छ होइन, इन्टरनेट मार्केटिङ र ट्रेडिसनल मार्केटिङ। सो यो जरुरी छैन कि इन्टरनेट मार्केटिङ गर्न थाल्यो भन्दैमा अफलाइन मार्केटिङलाई लात हान्नु जरुरी छैन, अफलाइन मार्केटिङ पनि आफ्नो ठाउँमा काम लाग्छ। जस्तै अस्ति भर्खर मसँग त्यो प्रज्ञा प्रतिष्ठान भवनमा काम गर्नसँगै मलाई सहयोग गर्न जाने को को थियो, एउटा सायरा थियो, एउटा सन्तोष थियो। हामीले बिआइटी, तिमीहरूले यो वर्ष बिआइटीको एडहरू फेसबुकमा देख्यौ कि नै किस्टको
देखेको।
होइन? हो, त्यो भनेको अनलाइन स्ट्राटेजी हो। भनेपछि हामी त्यो भ्रिकुटी मण्डपमा गएर 2 दिन मजाले दिनभरि बसेर त्यहाँ मान्छेहरूलाई हाम्रो डेस्कमा बोलाएर कुरा गरेर प्रोग्रामहरूको बारे बुझाउनु भनेको अफलाइन मार्केटिङ हो। सो एज अ कम्पनी तिमीले यो दुइटै मार्केटिङ स्ट्राटेजी सोध्नुपर्छ। मार्केटिङ स्ट्राटेजी सोद्धाखेरि त्यसको कस्ट इफेक्टिभनेसहरू पनि सबै हेर्नुपर्छ। र तिमीले मार्केटिङ स्ट्राटेजी चुज गरेपछि अब लास्टमा तिमीले मार्केटिङ कसरी गर्ने त त्यो डिजाइन बनाउनु पर्यो। अब स्टेप 1मा के गर्ने, स्टेप 2मा के गर्ने, एउटा प्रोग्रामै रन गर्नुपर्छ। प्रोग्राम रन गरेर मार्केटिङ डिपार्टमेन्टलाई ह्यान्डल गर्न दिने।
र एकचोटि मार्केटिङ स्टार्ट भइसकेपछि now all you do is you build customer relationship. अब कस्टमर रिलेसनसिपको लागि चारवटा कुरा एकदमै जरुरी हुन्छ। सुरुमा अवेरनेस हुनु पर्यो होइन। सुरुमा अवेरनेस कुन कन्टेक्स्टमा अवेरनेस भन्दाखेरि जब कस्टमरले केही इन्फर्मेसन पाइसकेको छ, तिमीलाई थाहा छ कि त्यो कस्टमरलाई इन्फर्मेसन छ हाम्रो प्रोडक्ट मार्केटमा छ भन्ने, तर उसले यदि इनिसिएट गरेर छैन भने you need to push more. अब त्यसको लागि you need to explore. So second stage is exploration. So once you explore and once you explore गराउन दिने क्या। अब एक्सप्लोरमा चाहिँ कस्टमरलाई के गर्ने भन्छ नि, कस्टमर आउँछ सेकेन्ड स्टेजमा, कस्टमरहरू हामीसँग कुरा गर्न आउँछ हाम्रो प्रोडक्टहरूको बारेमा, त्यतिखेर स्याम्पलहरू देखाउने, यताउति गर्ने, स्याम्पल पिस दिने होइन, फलोअपहरू गर्ने, फोनहरू गर्ने, इमेलमा मेलहरू पठाउने, यसो डिस्काउन्ट अफर सफर दिने, कस्टमरलाई हाम्रो प्रोडक्ट अझै एक्सप्लोर गर्न दिने। सो थर्डमा कमिटमेन्ट हुन्छ। कमिटमेन्टमा we commit by our product. हामीले कुनै प्रोडक्ट दिन्छौँ, जस्तै वारेन्टी कार्ड होला, ग्यारेन्टी कार्ड होला, केही हामी कमिटमेन्ट त्यो रूपमा दिन्छौँ। र त्यसरी गरेपछि now we have our customer in our hand. जना तिम्रो प्रफिटेबल कस्टमर नहुन सक्छ। कोही के के हुन्छ, यो यहाँ लेखेकै छ है 80-20 रुल भनेर। 80-20 रुल भनेको के हो भने नि, तिम्रो कम्पनीको 80% प्रफिट चाहिँ जहिले पनि कतिजना कति पर्सेन्ट अफ कस्टमरबाट आइरहेको हुन्छ त? 80-20 रुल भनेको तिम्रो कम्पनीको 80% प्रफिट 20% कस्टमरबाट आइरहेको हुन्छ क्या होइन। यो हो पनि, किनभने 100जना मान्छेले कुनै प्रोडक्ट किन्छ भने 100जनाले त्यसमा कन्टिन्युटी दिन्छ जस्तो लाग्छ र तिमीलाई? दिँदैन। 20-25 जनाले मात्रै त्यो प्रोडक्टलाई कन्टिन्युटी दिँदै जान्छ। सो यही कुराहरू हो, यो बेसिकली सबै थ्योरी नै थ्योरी छ। अब इन्टरनेटको मार्केटिङ मिक्स, हाम्रो 4 P's of general marketing के हो रे? प्रोडक्ट, प्राइस अनि
Place, promotion.
production.
Promotion र प्लेस। अब इन्टरनेटको मार्केटिङ चाहिँ के हो भने नि, इन्टरनेटको मार्केटिङ मिक्समा अब 4 P's छैन। अब यसमा के के आउँछ भन्दा प्रोडक्ट, प्राइस, कम्युनिकेसन होइन, प्रोडक्ट। सो यो बारेमा तिमीहरूले हेर, यहाँ नोट छँदैछ। यो थ्योरी मलाई खासै त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन, यो सर र तिमीहरूले पढ। प्रोडक्ट भने के हो थाहा नै छ। इन्टरनेटमा प्रोडक्ट भने कि सर्भिस हुन्छ कि फिजिकल गुड हुन्छ, जुन अनलाइनबाट अर्डर गरेपछि पछि मान्छेले पाउँछ। प्राइसिङ भने के हो? मान्छेले अभियसली अघि मैले सोधिहालेँ, इन्टरनेटमा फेसबुकमा केही जुत्ता कपडा देख्ने बित्तिकै मान्छेले पहिला सोध्ने भनेकै प्राइस प्लिज भनेर सोध्छ। सो अर्को हो pricing. Now third is communication. मान्छेले प्राइस प्लिज भनेर सोधेपछि तिमीले उसलाई कम्युनिकेट गर्नु पर्यो, उसलाई आन्सरहरू दिनु पर्यो, पब्लिक रिलेसन राम्रो बिल्ड गर्नु पर्यो, सेल्स पर्सनहरू राम्रो राख्नु पर्यो। जस्तै भन न, कहिलेकाहीँ तिमीहरूलाई दराजमा फोन गर्दा रिस उठ्दैन केही हुँदाखेरि? तिमीहरूले कहिले प्रोडक्ट डेलिभरी गर्दा अथवा केही प्रब्लम परेर दराजमा फोन गर्नुपर्ने अवस्था आएको छ अहिलेसम्म?
छैन सर अहिलेसम्म त।
है, आयो भने रिस उठ्छ, किन भन्दा त्यो फोन उठाउने मान्छेको बोली नै टेढो टेढो हुन्छ कहिलेकाहीँ होइन। तर त्यही बेला हेर, वर्ल्डलिङ्क भायानेटको मान्छेलाई फोन गर्दाखेरि जहिले पनि उनीहरू फुल एफर्ट लाउँछ कि नै
लगाउँछ सर।
होइन? सो उनीहरूले जहिले पनि फुल एफर्ट लाउँछन्। त्यो भनेको के भन्दा उनीहरूले हामीलाई एज अ सेल्स पर्सन उसले हामीसँग कम्युनिकेट गरिरहेछ, he is trying to listen to us, he is trying to give us some service होइन। सो के हुन्छ भन्दाखेरि that builds a community होइन। कम्युनिटी अब जस्तै भनौँ न, हामी सबैजनाको एउटा कमन इन्ट्रेस्ट के छ भन्दा we love internet होइन, because that's our compulsion, we can't do anything without internet. So के हो, हामी एउटा कम्युनिटी हौँ। हाम्रो ड्याड ममको कम्युनिटीमा इन्टरनेट पपुलर छ कि हाम्रो कम्युनिटीमा इन्टरनेट पपुलर छ?
हाम्रो कम्युनिटीमा।
हो, वर्ल्ड लिङ्कले हाम्रै कम्युनिटीलाई चिनेर स्पिडहरू हाम्रै अनुसार गर्छ नि। जस्तै भन गुगल, पहिला गुगलले युट्युब लिनुभन्दा अगाडि तिमीहरूलाई धेरै वर्ष अगाडि युट्युब बफर हुन कति टाइम लाग्थ्यो याद छ? एडिएसएलमा याद छ नि होइन? एउटा भिडियो हेर्नलाई दिन जान्थ्यो। तर त्यही युट्युबलाई गुगलले लिएपछि त्यही एडिएसएलमा युट्युब फास्ट भयो कि नै?
टाइम भयो सर।
हो। अब लङ रन इफेक्ट हेर, गुगलले युट्युब फास्ट किन बनायो त विश्वभरि? किन भन्दा they know that people love YouTube, people want to watch YouTube. अहिले त्यही युट्युब गुगलले युट्युब कति बिलियनमा किने हो थाहा छ? 4-5 बिलियनमा किने हो होइन? एभ्री इयर 4-5 बिलियन अहिले गुगलको प्रफिट हुन्छ युट्युबबाट एभ्री इयर। उसले 4-5 बिलियन एकचोटि तिरेर युट्युब किनेको थियो, अहिले उसले एभ्री इयर 4-5 बिलियन प्रफिट बनाउँछ। किन भन्दा उसले कस्टमरको इन्ट्रेस्ट चिन्यो। केटाकेटीहरू, यङ्स्टरहरू म्याक्सिमम् युट्युबमा जान्छन्, फन भिडियोज हेर्छन्, ग्ल्यामर भिडियोज हेर्छन्, गेमिङ भिडियोज हेर्छन्, पढाइमा अड्क्या बेला एजुकेसनल भिडियोज हेर्छन्। सो गुगलले के गरिदियो भने गुगलले मजाले त्यो कुरालाई युज गरेर मार्केटिङ उसले अब युट्युब त मार्केटिङ गर्नु परेन, तर युट्युबलाई एज एउटा मार्केटिङ प्लेसको रूपमा निकाल्यो। सो अर्को छ डिस्ट्रिब्युसन। अब डिस्ट्रिब्युसन चाहिँ के छ भन्दाखेरि डिस्ट्रिब्युसन चाहिँ एउटा इन्टरनेटको बबाल स्ट्रङ कुरा के भन्दा इन्टरनेटमा नि मान्छे हावा जसरी बग्छ क्या यताबाट उता। तिमीहरूलाई फिल हुँदैन त्यो कुरा? घरि एउटा कुरामा लागिरहन्छ, घरि अर्को कुरामा लाग्छ। इन्टरनेटमा कुनै कुरा भाइरल हुनलाई कति टाइम लाग्छ र? लाग्छ त?
लाग्दैन।
लाग्दैन होइन। जस्तै लास्ट टाइम एउटा के हावा न चावाको कुरा भाइरल भएको थियो, विनोद होइन?
पार्टी भइरहेछ।
होइन होइन, त्यो त रिसेन्ट हो, पार्टी हो रे त रिसेन्टवाला हो होइन। लास्ट टाइम थियो नि विनोद, जहाँ पनि विनोद देख्थेँ क्या मैले।
हजुर हजुर।
पछि बुझेको केही होइन रहेछ, त्यो इन्डियनहरूको फोकटा, त्यो लकडाउनको बेला सब बेरोजगार भएको बेला केही काम नपाएर गरे रहेछ तिनीहरूले। अब अहिले एउटा पाकिस्तानी टिकटकर केटी पनि भाइरल भएको छ, त्यो ये अमेरिका रे, ये अमेरिके अरे हम पार्टी कर रहे भन्नेवाला पनि भाइरल भइरहेछ। भन्नुको मतलब internet has power to shift people interest in very short period of time क्या। So if you use that thing wisely, 4 P's of marketing जेनेरलमा थियो नि, यहाँ चाहिँ 4 P's छैन। यहाँ के के छ भन्दाखेरि यहाँ छ प्रोडक्ट, त्यसपछि गएर प्राइसिङ, त्यसपछि गएर छ कम्युनिकेसन, त्यसपछि गएर छ कम्युनिटी, त्यसपछि गएर छ डिस्ट्रिब्युसन। यी चारहरू कुरा आए। अब अर्को कुरा आउँछ ब्रान्डिङ। ब्रान्डिङ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? मैले यो पेनलाई नि, मैले यो मेरो हातमा एउटा डट पेन छ होइन, मैले डट पेन बनाएर बेच्छु रे मानौँ, मेरो बिजनेस हो कि म एउटा सानो स्मल स्केल इन्डस्ट्रियलिस्ट हो रे, म चाहिँ यस्तो डट पेनहरू बनाएर बेच्छु रे। तिमीहरूले आजसम्म बिर्सन नसक्ने डट पेनको नाम के हो भन त? मेबी तिमीहरूको र मेरो एज ग्याप छ, मेबी त्यो आन्सर आउँदैन होला। तिमीहरूको जेनेरेसन, अब तिमीहरू एउटै क्लास हो नि त, तिमीहरूको एज ग्रुपकोले बिर्सनै नसक्ने डट पेनको नाम के हो?
Cello.
Cello Max Writer, Cello Max Writer हो नि त। त्यो किन भन्दाखेरि नि Cello Max Writer every year आउँदाखेरि ऊ एउटा स्टाइल लिएर आउँछ कि नै होइन?
आउँछ सर।
द्वन्द्वकालमा एउटा जुत्ता नेपालमा ब्यान्ड भयो, कुन जुत्ता ब्यान्ड भयो? माओवादी द्वन्द्वकालमा एउटा जुत्ता नेपालमा ब्यान्ड भएको थियो, कुन हो?
त्यो आर्मी टाइपको सर।
गोल्ड स्टार ब्यान्ड भएको थियो नि, गोल्ड स्टार ब्यान्ड भएको थियो माओवादी कालमा। किन भन्दा आर्मीहरू, अब आर्मी जस्तो बुट त माओवादीले किन्न नसक्ने, सस्तो मस्तोमा गोल्ड स्टार आउने, फेरि एकदमै A1 राम्रो त्यो बेलाको गोल्ड स्टार पनि। अनि गोल्ड स्टारको प्रोडक्सनै ब्यान गराइदियो सरकारले होइन। सरकारको नियत गलत थिएन, जस्ट बिजनेसलाई घाटा भए पनि ओभरअल सिनारियो हेर्दा त्यो बन्द भयो। तर त्यत्रो वर्षपछि त्यही गोल्ड स्टारको मालिकको नै सन्तान होइन, ऊ युएसबाट फर्केर आएर त्यही गोल्ड स्टारलाई चलाएर अहिले फेरि म्याक्सिममको घरमा एउटा गोल्ड स्टार हुन्छ कि नै? हुन्छ।
हुन्छ सर।
हो, किन कसरी गोल्ड स्टारले यस्तो अपर्च्युनिटी ल्या भन्नाले गइसके कम्पनी 5-10 वर्षलाई रनै नभएको कम्पनी फेरि एक्कासी बुम कसरी भयो त भन्दा गोल्ड स्टारको प्रोडक्ट नआए पनि गोल्ड स्टारले के मेन्टेन गरेको थियो जमानामा? ब्रान्ड।
ब्रान्ड।
Goodwill.
Gold star भन्ने ब्रान्ड, त्यो ब्रान्ड नेपालीको दिमागमा थियो। सो जब त्यो ब्रान्ड फर्क्यो, मान्छेहरूले आँखा चिम्लेर एक लेभल पनि शङ्का नगरिकन सिधै हाम फालेर गोल्ड स्टारको जुत्ता सुई सुई किने र for a good thing gold स्टारले आफ्नो एक्सपेक्टेसन पनि लिभ अप टु गर्यो। उसले डिजाइनहरू पनि अलिकति मोडर्न टच दिन थाल्यो, पहिलाको क्लासिक डिजाइनलाई चाहिँ हटाएर अहिले अलि स्निकर टाइपमा होइन, ट्रेकिङ बुटहरू उसले डिफ्रेन्ट भेरिएसन हाल्यो। तर गोल्ड स्टारको लोगो आजसम्म त्यही छ, ब्रान्ड त्यही छ भन्दा brand takes you a long way. Apple company सुरुमा आउँदा एप्पल भन्ने नाम कमेडी लागेको थियो होला नि होइन र सबैलाई? टेक्नोलोजी कम्पनीको नाम छ एप्पल भनेको छ, हाँस उठाएको थियो होला। माइक्रोसफ्ट बिल गेट्सले पनि माइक्रोसफ्ट, माइक्रोसफ्टको रियलमा केही मिनिङ छ? माइक्रोसफ्टको रियलमा केही मिनिङ छ शब्द इङ्ग्लिसको भन त?
छैन सर।
तर त्यो शब्द आफैमा एउटा ब्रान्ड भइसक्यो। सो हामीले इन्टरनेटमा we need to make a brand. So branding गर्नलाई के के हुनुपर्छ भन्दाखेरि यो जुन हामीले पाँचवटा कुरा भन्यौँ नि अहिले, प्रोडक्सन, प्राइसिङ, कम्युनिकेसन, कम्युनिटी र डिस्ट्रिब्युसन भन्यो, यो सबैको मिक्सले नै एउटा ब्रान्ड बन्छ क्या। जस्तै तिमीसँग फर्स्टमा ब्रान्ड बनाउनलाई एउटा प्रोडक्ट हुनु पर्यो। जस्तै फर इक्जाम्पल एकजना मान्छेले जमानामा, ब्ल्याक एन्ड व्हाइट बेलाको जमानामा एकजना मान्छेले देख्यो कि होइन, एथलिटहरूले लाउने जुत्ता, एउटा नर्मल मान्छेले देख्यो एथलिटहरूले लाउने जुत्ता अमेरिकामा लाउने जुत्ता अलिकति खुट्टामा गाह्रो होइन। अनि उसले के गर्यो भने उसले हल्का जुत्ताको इन्ट्रेस्ट रहेछ, उसले जापानबाट 12 जोर जुत्ता मगायो होइन। अब उसले के गर्यो, त्यो जुत्ताहरूलाई अलिकति खतरा त्यो स्पोर्ट्स एडिसनमा बनायो उसले हातैले, आफ्नै हातले 12-13वटा जुत्तालाई, किनभने जापानमा चाहिँ त्यो मटेरियल थियो सोल, अमेरिकाको सोल चाहिँ कडा थियो, जापानको सोल चाहिँ अलिकति सफ्ट थियो। सो उसले 12-13वटा जुत्ता मगायो। अनि उसले त्यो स्पोर्ट्स पर्सनलहरूलाई चाहिँ अप्रोच गर्यो। अनि उसले जुत्ता देखायो, ल यो जुत्ता तिमी सित्तैमा लाऊ, तर कहिले लाऊ भने ओलम्पिकमा कुद्दाखेरि लाऊ है यो जुत्ता भन्यो होइन। हुन्छ ठिक छ भन्यो होइन। अझ के पनि भन्यो भने रनिङहरू सुरु गर्नुभन्दा अगाडि यसो जुत्ताको तुना सुना मिलाऊ ताकि फोकस त्यहाँ होस् भनेर भन्यो होइन। त्यसरी सुरु गरे कम्पनीलाई आज विश्वमा नाइक भनेर चिनिन्छ है। नाइकको जुन यो जस्ट do it भन्ने लोगो छ नि होइन, यो जस्ट do it भन्ने लोगो सस्तोमा बन्यो हो, यो राइटवाला लोगो, र जस्ट do it भन्ने सेन्टेन्स उसले कहिले चेन्ज गरेन नि, उसले जमानादेखि त्यो लोगोलाई मेन्टेन गर्यो, त्यही स्लोगनलाई मेन्टेन गर्यो, तर उसले प्रोडक्ट बनाएको बनाइ गर्यो। उसले ब्रान्डिङ गर्नलाई सुरुमा प्रोडक्ट बनायो, उसले त्यसमा प्राइसिङहरू राख्यो, उसले नाइकलाई विश्वभरि राम्ररी लन्च गर्यो, बिस्तारै बिस्तारै वान आफ्टर अनदर सक्सेस पाउँदै गयो, कस्टमरहरूसँग नि राम्रो ऱ्यापो बिल्ड गर्दै गयो र नाइक जुत्ता लाउनेको कम्युनिटी बन्यो। जस्तै यहाँ क्लासमा कोही न कोही त छ जो एप्पलको बाहेक प्रोडक्ट कोही पनि चलाउँदैन होइन, क्लासमा कोही त छ नि तिमीहरूको एप्पलको बाहेक कोही प्रोडक्ट नचलाउन सक्ने मान्छे छ कि नै? अथवा कोही न कोही मान्छे होला जो स्यामसङको प्रोडक्ट बाहेक अरू मन नै नपराउने। भन्दा के हुन्छ नि, नाइकको जुत्ता लाउने मान्छेहरूलाई नाइकको एउटा कम्युनिटी फिल हुन्छ क्या, हुन्छ नि। अब जस्तै नाइकको जुत्तामा लाउने मान्छेले जहिले नाइककै सोरुम जान्छ, त्यहाँ उसले नाइककै जुत्ता किन्छ भन्दा त्यो जुत्ता लाउनेहरूको एउटा वर्ल्डमा कम्युनिटी बनाएको छ। सो नाइकले के रेस्पोन्सिबल गर्नु पर्यो भने उसले यो कम्युनिटीलाई मेन्टेन गरेर राख्नलाई यो सबै काम गर्नुपर्छ। That's why it is a brand. नाइकले अब अहिले के के गरिरहेछ भन्दा नाइकले दुईजनालाई life time $1 billion, $1 billion भन्ने कम हो, धेरै हो नि, लास्टै धेरै हो होइन, गर्न पनि आउँदैन $1 बिलियन भन्ने कति हुन्छ नेपालीमा कन्भर्ट गऱ्यो भने त हामीलाई। सो नाइकले दुईजना स्पोर्ट्स पर्सनललाई $1 बिलियन दिएर मार्केटिङ गरेको छ अहिले, लाइफ लङ कन्ट्र्याक्ट हो। त्यो स्पोर्ट्स पर्सनलहरूले चाहे गेम खेलोस् चाहे पब्लिकमा निस्कोस् होइन, अब फेसनेबल जुत्ता जे लाए पनि भयो, तर उसले नाइकको कम्पिटिटरको जुत्ता लाउन पाउँदैन, उसले रिबुकहरू पुनः अम्ब्रोहरू यिनीहरू केही पनि लाउनु पाउँदैन, उसले गेम खेल्दा जहिले पनि नाइककै जुत्ता लाउनुपर्छ। त्यो एउटा को हो? Cristiano Ronaldo. त्यो भनेको ब्रान्डिङ हो क्या। क्रिस्टियानो रोनाल्डोलाई मन पराउने एउटा कम्युनिटी छ। यदि त्यो कम्युनिटीमा यदि क्रिस्टियानो रोनाल्डोले नाइकको जुत्ता लाउँछ भन्ने एउटा फिल गयो भने के हुन्छ, उनीहरूले ओहो हामी पनि नाइककै जुत्ता किनौँ, अब क्रिस्टियानो रोनाल्डो बने पनि बच्चामा हामी यस्तो गर्थ्यौँ कि नै, फेभरेट हिरो हिरोइनहरूले फेभरेट सुपर हिरोहरूले लगाएको कुरा हामीलाई पनि लाउँ जस्तो लाग्थ्यो कि नै होइन। सो कम्युनिटी डेभलप गर्ने धेरै तरिका हुन्छ, यस्तो सेलिब्रिटी युज गर्न पनि सकिन्छ है। सो यस्तै छन् कुराहरू। अब यो ब्रान्डिङ स्रान्डिङ सबै कुराहरू तिमीहरू मजाले पढ। अब मार्केटिङ म्याट्रिक्स भने चाहिँ यो कहिले सोद्धा पनि सोध्दैन होइन। यो म्याट्रिक्स भनेको चाहिँ हेर, यता पाँचवटा यो जुन कलममा छ नि यो के हो, यो यता कलममा मैले हाइलाइट गरेर छु नि यता, यिनीहरू के हो भर्खरै पढाए होइन,
ब्रान्डिङको कम्पोनेन्ट।
हजुर।
मार्केट ब्रान्डिङ यो टोटल भने ब्रान्डिङ अथवा इन्टरनेट मार्केटिङ मिक्स हो। सो रिलेसनसिप यो हो के, ब्रान्डिङको कम्पोनेन्ट भर्सेस रिलेसनसिप स्टेजेस। जस्तै रिलेसनसिप स्टेजेस भनेर अघि हामीले के पढाएको थियौँ, रिलेसनसिप स्टेजेसमा हामीले पढेको थियौँ अवेरनेस, एक्स्ट्रापोलेसन, कमिटमेन्ट र डिजोल्युसन भने। अर्कोमा पढेको थियौँ हामीले Product, pricing, commitment, communication, commitment र डिस्ट्रिब्युसन पढेको थियौँ। सो यो दुईटा बिचको म्याट्रिक्सलाई भन्छ हामी मार्केट स्पेस म्याट्रिक्स है। सो यही सब कुराहरू। अब मैले तिमीहरूलाई यहाँ स्टेज 6मा जाउँ। अब स्टेज 6मा यो हामीले के को स्टेज पढिरहेको छौँ भन्ने कुरा चाहिँ नबिर्स होइन। यो एक्चुअली यो स्टेज जाँचमा सोध्दैन, तिमीहरूलाई सोध्ने कुरा चाहिँ यहाँबाट हो क्या। यो जुन टिक लागेको छ नि एउटा देख्यो यहाँ?
देखाएको छ सर।
हो, यो चाहिँ जाँचमा धेरैचोटि सोधाएको छ। सो अब आज हामीले यो युनिट 7को लगभग लगभग मेन मेन कुराहरू अगाडिको जुन छ त्यो हामीले थ्योरी सर र भनिहाल्यौँ होइन। अब भोलि चाहिँ म तिमीहरूलाई यो टिक लागेकोदेखि पढाउँछु। सो मेरो बिहान अलिकति बिजी भइरहेको छु म। अब बिहान मैले भ्याएँ भने म 7 बजेतिर नै तिमीहरूलाई मेसेज छोडिदिन्छु आज क्लास बिहानै भनेर। यदि बिहान क्लास भएन भने, यदि केही गरी बिहान क्लास भएन भने 7 बजे क्लास छ बेलुका भनेर आफै सम्झिनु, जबसम्म मैले कोर्स सक्यो भन्दिनँ है। तिमीहरूको अरू कुन कुन कोर्स बाँकी छ अनलाइनमा? अनलाइनमा कुन कुन कोर्स बाँकी छ अब?
वायरलेसको 2 दिनमा सिद्धिन्छ अरे अब।
वायरलेसको सरको अलिकति डिस्टर्बेन्स हुनसक्छ, उहाँको अलिकति मान्छे चिनेको मान्छे, उहाँको नजिकको मान्छे बित्नु भयो जस्तो लाग्यो क्या हिजो मलाई। अनि अर्को सिस्टम एडमिन?
सक्यो सिस्टम एडमिनको सर।
ओके। अनि ए साँच्ची तिमीहरूले त्यो एक्सेल सिट अपडेट गर्यो, पछि इन्टरनल मार्क्समा गोलमाल भयो भने मलाई केही नभन्नु है। एक्सेल सिट राम्ररी अपडेट गर, मैले पटक पटक भनेको छु एक्सेल सिट अपडेट गरेर भनेर। ल आजलाई यति नै गरौँ। त्यो पर्सनलाइजेसन इन इ कमर्स भोलिको टपिक हो, सकेसम्म बिहान क्लास लिन्छु, बिहान भएन भने भोलि बेलुका यही टाइममा 7 बजे लिन्छु। ल आजलाई यति नै। Good night guys and girls.
हस् sir, have a sweet dream sir.
ल ल सुत्न पाए त स्विट ड्रिम हुने केटा हो, अहिलेसम्म अफिसमै छु।